हेलो ब्युटिफुल पिपुल, आज म तपाईँहरूलाई एकदमै नयाँ ठाउँमा लागेको छु। वास्तवमा नयाँ ठाउँ त होइन, म पहिले पनि गइसकेको ठाउँ हो होइन, तर आज मेरो एकजना साथी आउनु भएको छ केन्टकीबाट र साथीलाई म घुमाउन जाँदैछु। र साथीको उहाँको श्रीमती, छोरा र छोरी पनि आउनु भएको छ सँगै होइन। मैले चाहिँ धेरै वर्ष पछाडि उहाँहरूलाई भेटेको। मैले उहाँको श्रीमती र छोराछोरीलाई त कहिले पनि भेटेको थिइनँ, यो फर्स्ट टाइम भेट्दैछु भने मैले मेरो साथीसँगै हामी हुर्केका बढेका, हामी सँगै स्कुल जान्थ्यौँ होइन, हामी पुरानो साथी हौँ, एकदमै पुरानो हौँ, फोनमा कुराकानी हुन्थ्यो। तर आज उनी न्युयोर्क घुम्न आएका छन् र मैले उनलाई घुमाउनको लागि यहाँ ल्याएको छु होइन। अहिले हामी स्पेसली लिटल आइल्यान्ड जाँदैछौँ, तर यो लिटल आइल्यान्ड भन्दा पहिले चाहिँ उनी अरू अरू ठाउँ पनि घुमिसके, लिबर्टी, त्यसो वर्ल्ड ट्रेड सेन्टर हुँदै हुँदै अहिले हामी चाहिँ लिटल आइल्यान्ड आएको छौँ भने लिटल आइल्यान्डमा उनीहरूलाई घुमाउँदैछु, यसको सम्पूर्ण डिटेल्स पनि देखाउँछु। यो लिटल आइल्यान्ड घुम्दाखेरि कस्तो अनुभव भयो होइन, यति राम्रो लिटल आइल्यान्ड जुन चाहिँ 2014बाट सुरु भएर स्टिल पब्लिकको लागि चाहिँ स्टिल ओपन छ, सबैलाई ओपन छ होइन। यति राम्रो रमाइलो ठाउँमा ल्याउँदाखेरि उनीहरू पनि यति खुसी छन् होइन, यति खुसी छन् होइन। Let's see. Bro के छ यार, एकदमै हामी धेरै पछाडि भेट भएको है, हामी सँगै हो, सँगै हुर्केका, सँगै बढेको साथी धेरै पछि भेट भएको छ, यति खुसी लागेको छ होइन।
धेरै धेरै पछाडि भेट हो।
बुहारीलाई पनि फर्स्ट टाइम भेटेको मैले होइन।
हो,
बुहारी भन्नु कस्तो फिल भइरहेको छ?
एकदम रमाइलो।
दामी। यस्तो कुरा त तपाईँ एक्सपेक्टेसन गर्नुभएको थिएन होइन?
पहिलोचोटि न्युयोर्क आएको। कहाँ गर्नु यस्तो होला भनेर, यति शीतल, यति रमाइलो, यति पिस, साह्रै रमाइलो।
है,
यो कुरा त लुकाएर राख्नु पऱ्यो नि त, जब भेट हुन्छ अनि तब पो यसो खुलस।
ठिक छ ठिक छ। ब्रो के छ ल भन न। My God, धेरै वर्षपछि भेट भएको है।
धेरै धेरै एकदम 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 खुसी लागेको छ होइन।
हो या, my God.
धेरै वर्षको ग्याप पछाडि भेटघाट भएको छ होइन। यसरी चाहिँ अब घुमिरहेछौँ, टाइम दिइरहेछौँ।
ओहो ब्रो, तिमी कहिले पनि बुढो हुँदैनौ क्या हो? किन मैले भेट्दा पनि तिमी यस्तै थियौ, अहिले पनि यस्तै छौ, 12 वर्ष पनि यस्तै छौ होइन, 20 वर्ष पछाडि यस्तै हुन्छ जस्तो छ तिमी।
अलि 20 वर्ष पछाडिसम्म त यस्तो हुँदैन होला, 10 वर्षसम्म चाहिँ यस्तै हुन्छ लगभग।
ओहो यस्तै हुन्छ है पक्का होइन?
पक्का ल।
ल ल ल ल ल छोरी, how you feeling?
अवश्य।
Good.
Good good good. You happy? Yeah, okay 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 okay. छोरा, you like the New York City, right?
Yeah.
You gonna stay with the ठुलो बाबा, yes?
Yes.
Yes?
Yes.
Okay. Is it heavy? No. Can you try once? See?
I can do this. It looks like it's like going on the sides. Wee.
Oh yes, we.
That looks like eye. Alright, let's go.
वास्तवमा भन्नुपर्दा नि आजको वेदर पनि यस्तो राम्रो छ, यस्तो राम्रो छ, यति धेरै मान्छेहरू छन् होइन। लिटल आइल्यान्डको यो टप हो, यहाँ चाहिँ धेरै धेरै मानिसहरू घुइँचो छ, एकदमै घुइँचो छ। अनि आज चाहिँ मानिसहरू यसरी चिल भइरहेका छन् वेदर राम्रो भएको कारणले गर्दाखेरि। गर्मी पनि छैन, हावा यस्तो राम्रो चलिरहेको छ होइन। मजाले हामी घुम्दैछौँ लिटल आइल्यान्डमा, एकदमै राम्रो भ्युजहरू छ। हामीले यता हडसन यार्ड भन्दा यता न्यु जर्सी साइड पनि हेर्दैछौँ भने यता न्युयोर्कको म्यानहाटन साइड पनि त्यस्तै राम्रो रमाइलो देखिराखेको छ होइन। हामी यहाँ वाक गर्दैछौँ, अराउन्ड 1 आवर भइसक्यो हामी यहाँ स्पेन्ड गरेको, तर पनि यति रमाइलो छ होइन। जे होस् मलाई चाहिँ एकदमै खुसी लागेको छ। यहाँ मैले धेरै पछाडि मेरो एकदमै मिल्ने साथी आउनु भएको छ होइन, उहाँको फ्यामिलीलाई पनि फर्स्ट टाइम भेटेको, यो कारणले गर्दा पनि म चाहिँ एकदमै खुसी छु, एकदमै खुसी छु होइन। गाइस, अहिले म लिटल आइल्यान्डमै छु होइन। लिटल आइल्यान्डमा चाहिँ अल टुगेदर चाहिँ 132वटा टुलिप्स आकारको पट्सहरू छ, जुन मैले पट्सहरू त्यहाँ मेरो ब्याकग्राउन्डमा पनि देखिन्छ होइन। 132वटा पट्सहरू छ भने 2014बाट चाहिँ यो बनाउन सुरु गरिएको थियो भने यो जम्मा यसको अल टुगेदर यसको पार्कको अल प्यारामिटर चाहिँ 2.4 एकर्समा चाहिँ यो फैलिएको छ। वास्तवमा यो लिटल आइल्यान्ड साँच्ची नै एकदमै रमाइलो छ। यो चाहिँ वेस्ट साइड हाइवे र 13 स्ट्रिटको ठ्याक्कै कर्नरमा छ भने यो हडसन रिभरमा माथि बनाइएको छ। यहाँबाट हेर्दाखेरि न्यू जर्सी पनि ती पारी देखिन्छ, जर्सी सिटी भने यो चाहिँ म्यानहाटन पनि यति राम्ररी देखिन्छ। यहाँबाट स्पेसली चाहिँ वर्ल्ड ट्रेड सेन्टरको नयाँ बिल्डिङहरू अनि डाउन टाउन भयो, मिड टाउन यस्तो राम्रो देखिन्छ होइन। यो ठाउँ चाहिँ तपाईँहरू पनि जानुपर्छ, म भन्छु यो ठाउँ स्पेसली तपाईँहरू पनि घुम्न जानुपर्छ होइन। यो चाहिँ वेस्ट साइड हाइवे र 13 स्ट्रिटको कर्नरमा हो। यो अहिलेसम्म फ्री छ, तपाईँले कुनै पनि यहाँ चाहिँ पेहरू कुनै पनि गर्नु पर्दैन भने यो हेर्दैखेरि चाहिँ यो टुलिप माथि बनाइएको यो आइल्यान्ड, यो पार्क चाहिँ यति रमाइलो छ, यति रमाइलो छ। आज वेदर पनि स्पेसली एकदमै रमाइलो छ, एकदम राम्रो छ स्पेसली। र मैले चाहिँ एकदम मिल्ने साथीलाई घुमाउन पाउँदा म पनि एकदमै खुसी छु। र हामी अब आफ्टर 1.5 आवर घुमिसकेपछि अब घरतिर फर्किँदैछौँ, घरतिर गइरहेछौँ। हाम्रो भिडियो कस्तो लाग्यो please subscribe, follow, like and share र कमेन्ट गर्न पनि नबिर्सिनु होला। र अर्को पटक यस्तै रमाइलो भिडियो लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। म Samrat Karki from New York. Thank you guys, thank for watching.